दया दाइले जब च्यालेन्ज दिनुभयो नि त, दाइले त निर्देशक दया दाइ च्यालेन्ज के दिनुभयो भने त्यतिखेर मलाई विजय तिमी हँसाउनु त हँसाइहाल्छौ, यो बाउको क्यारेक्टर माछाको क्यारेक्टर चाहिँ इमोसनल पनि छ, यसलाई हँसाउँदै रुवाइदेऊ।
बतासको झोक्कासँगै हुर्रिएको पत्थरको चोइटो, हिउँले चहर्याएको चिसो नङसिरी, कक्रक्क परेर बाँचेका हिमाली काँडाहरू, फरफर फरफर फरफराइरहेका गुम्बाका शिरको तोरण वा आफ्नै पूर्वजन्मको कुनै किस्सा खोतल्न आइपुगेको सिद्ध साधु।
दिउँसोको सोमा चाहिँ एउटा मुसाको यति करेक्ट टाइमिङ थियो कि होइन, यति करेक्ट टाइमिङ थियो कि ठ्याक्कै त्यो आउँथ्यो, आएर सर डुल्थ्यो अनि उतापट्टिबाट जान्थ्यो। अँ त भाग्य मान्छे बाबु भन्ने त्यसलाई।
त्यति बेला चाहिँ अलिकति हामी कम्युनिटीको इमोसन्स चाहिँ एकदमै हाई थियो क्या दाइ। समूह थियौँ हामी होइन, एउटा सोसाइटी थियौँ। अनि कस्तो पनि भयो हामीलाई अब यो थिएटर स्पेसली मण्डला किन पनि मन पऱ्यो, मलाई किन मन पऱ्यो भने अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भने एक त बौलटी दिमाग, आर्टिस्टिक दिमाग, अनि आफू आफ्नो जस्तो मान्छेहरू भेट्दाखेरि चाहिँ बल भेटे जस्तो या आफूले के सोचिरहेको छ, के कन्फ्युजन छ, त्यो चाहिँ मैले यो कालो पर्दाभित्र त्यसको सल्युसन भेट्छु कि जस्तो लागेर यो यात्रा गरियो दाइ।
बिच्दा छिरिहाल्थ्यो नि त, जसको सुकै जुनसुकै नाटक होस् एउटा न एउटा के के न के के क्यारेक्टर बनाएर छिरिहाल्नुहुन्थ्यो नि त होइन।
जहिले पनि एउटा टाइममा नभने एक्टरहरूलाई त थाहै हुँदैन थियो, अनि हल्ला चाहिँ हुन्थ्यो क्या, अब आज त बिज दाई छिर्ने रे भने, अब हामी त बाहिर बसिरहेको हुन्थ्यो नि त, बिज दाई छिर्ने रे भनेपछि त्यो तयार क्या हेर्नलाई। अनि यो गीत गाउनु नआउने, गीत गाउने मान्छे यो नआउने, म त आउँदिनँ, म क्यारेक्टरमा छु अरे।
मुड जान्छ भने गीतै गाउने त्यो
अनि हामी चाहिँ केमा थियो भएर अघिदेखि होइन, क्यारेक्टरमा चाहिँ नआउने क्या, कति कराएको छ क्या त यसलाई मैले।
किनभने प्रविधिले रङ्गमञ्चलाई नखाओस्, यो डर चाहिँ हामीले पालिरहौँ। हामी जहाँबाट हुर्केर आयौँ, जहाँबाट ग्रो भएर आयौँ होइन, एटलिस्ट हामीले मात्रै भए पनि यो चिजलाई राखौँ।
प्रविधिलाई पनि त्यो युज गर्ने होला भनेको त्यसले हामीलाई युज चाहिँ नगरोस्, त्यसलाई युज गर्न सक्यो भने चाहिँ बेटर, अहिले हामी रेलिभेन्ट भइरहन सकिन्छ होला, तर त्यसले हामीलाई युज नगरोस्, अहिले धेरै युज भयो कि भन्ने पनि लाग्छ क्या।
एका एका देशमा कलियुगका शेषमा जालहारी भेषमा सम्पत्तिका लेसमा, एक बार जुनीमा गोडा तिनेक मुनिमा बस्थे लक्का जवाना सोह्रै आना लौहाना।
एजेलाई चाहिँ अलिकति फाइदा पनि छ घाटा पनि छ कि अब एउटा चाहिँ चिट चोर्नु पाउँछ उसले, पहिला गरेको छ होइन, तर अडियन्सले हामीले हेरिराखेकोले त फेरि ए पहिल्यै गरेछ भन्ने पनि हुन्छ। त्यसमा चाहिँ अब सुमित्रा र एजे दुईजनाले गरिरहेकोले गर्दाखेरि चाहिँ अब महिलाको पर्सपेक्टिभ पनि आउने भयो। अब दुईवटा डिरेक्टरले मिलेर गर्दाखेरि अझै राम्रो चिज आउला कि बाजाबाज गर्नु चाहिँ भएन अब दुईवटा डिरेक्टरले।
ब्युटी आउँछ जस्तो लाग्छ। भएन फेरि झगडा गऱ्यो भने हामीलाई तनाव हुन्छ।